आज चाहिँ हामी कृष्ण खनाल सरलाई बिदाई गरेर घरतर्फ पुर्याउँदैछौँ सरलाई चाहिँ। एकदमै सेफ जर्नी, सुखी रहनु, हेल्दी रहनु, खुसी रहनु।
ल, अब छिटै विष्णु सरको पनि बिदाई गर्न पाइयोस्।
सर आउनुहुन्छ होला नि।
दुःख सुखका कुराहरू धेरै सेयर हुने नि त। अनि अब एक वर्षसम्म भेट भइँदैन। एभ्रिवान, नमस्ते, welcome back to my channel. This is me Pramita Ghale from Chitwan. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। र आज एउटा स्पेसल ओकेजन छ हाम्रो विद्यालयमा चाहिँ। आज हाम्रो विद्यालयमा विगत लामो समयसम्म अध्यापन गराउँदै आउनुभएको हाम्रो कृष्ण खनाल सरको बिदाई कार्यक्रम रहेको छ र साथसाथै हाम्रो एकदम हितैषी मित्र भनौँ न, बद्री म्याडम पनि अस्ट्रेलिया भ्रमणको लागि जाँदै हुनुहुन्छ एक वर्षको लागि। त्यसैले आज म्याडमको पनि अन्तिम दिन एक वर्षको लागि। म्याडम त फेरि फर्केर आइहाल्नुहुन्छ। र मोस्टली चाहिँ एकदमै चाहिँ हामी कृष्ण खनाल सरलाई आज बिदाई गर्ने क्रममा हाम्रो विद्यालयमा सानो कार्यक्रम रहेको छ। सम्झनाको लागि मैले भिडियो बनाएको छु, हेरेर माया गरिदिनु होला। मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला।
भन्नुपर्दा मिलनको क्षण र बिछोडको क्षण धेरै फरक हुँदो रहेछ। हुन त मैले योभन्दा अगाडि तिनवटा स्कुलहरूमा यस्तो बिछोडको अवस्था आयो, तथापि त्यति बेला म नेभिटमा बसेको थिइनँ, एउटा स्कुलबाट अर्को स्कुलमा गएको थिएँ। त्यति बेला मलाई यस्तो अहिलेको बिदाईको जस्तो दुःख लाग्दो क्षण लागेको थिएन। अहिले मैले बिहान आउँदासम्म पनि मेरो मन खासै विचलित थिएन। अब अहिले हाम्रो कार्यक्रम अगाडि बस्दै गर्दा धेरै कुराहरूको चिन्तन मनन हुँदो रहेछ। हाम्रो एउटा शिक्षक र विद्यार्थीप्रतिको माया ममता सधैँ राखिदिनु होला र मैले भाइ बहिनीहरूको उज्जवल भविष्यको कामना जहिले पनि गर्नेछु। भविष्यमा ठुलो मान्छे बन्ने दृढ आश्वासनको साथ अगाडि बढ्नुहोला र मेरा आदरणीय शिक्षक साथीहरू, आदरणीय प्रज्यूलाई मैले मेरो हैसियत, मेरो आफ्नो औकातले जे गर्न सकेँ, अब त्यसमा गाह्रो नमानिदिनु होला। मैले पनि शिक्षक स्टाफहरूलाई कतिपय बेला दुःख दिएँ होला, कुनै शब्दबाट पनि तिता शब्द पनि पुग्यो होलान्। उहाँहरूले पनि यी शब्दहरूलाई बिर्सिदिएर आगामी दिनहरूमा हजुरहरूको साथ, सहयोग, सपोर्ट, शुभेच्छा मैले सधैँ नै आशावादी रहि नै रहनेछु। र भाइ बहिनीहरूलाई आगामी दिनहरूमा पठन पाठनलाई राम्रो बनाउन तिमीहरू सदैव तत्पर रहनेछौ।
ए।
के अरे, अस्ट्रेलिया जाने हुन्छ, म्याडमको बसाइ अनि यात्रा सुख रहोस्।
ल, धन्यवाद।
सफल होस्।
धेरै धेरै साथीहरूलाई।
गीता मिस त रुनु भएको क्या?
म त हाँसु नै आइसक्यो।
यहाँ रातो भएको त भाइ के छ?
राम्रोसँग जानु, फर्केर आउनु चक्लेट ल्याइदिनु।
शुभ यात्रा म्यामलाई। धेरै चक्लेट लिएर आउनु भएको।
म्याडम पनि एक वर्षको बसाइको लागि अस्ट्रेलिया जाँदै हुनुहुन्छ। त्यही भएर म्याडमलाई चाहिँ एकदमै सेफ जर्नी, सुखी रहनु, हेल्दी रहनु, खुसी रहनु र एक वर्षपछि फेरि फर्केर आउनु होला र हामीलाई भेट्नु होला, चक्लेट लिएर आउनु होला।
सम्झँदै गर्नु होला।
धन्यवाद, धन्यवाद साथीहरू सबैलाई।
खोइ, हर्न त मेरो मात्रै बज्यो त खोइ। हर्न त मेरो मात्रै बज्यो। ए। म नि आएँ।
आज चाहिँ हामी कृष्ण खनाल सरलाई बिदाई गरेर घरतर्फ पुर्याउँदैछौँ सरलाई चाहिँ। हाम्रो आज कृष्ण खनाल सरको चाहिँ अन्तिम दिन विद्यालयमा, त्यही भएर यो छोटो मिठो सम्झनाको लागि चाहिँ यो भिडियो बनाएको छु। हामी जाँदैछौँ, सरहरू पछाडि आउँदै हुनुहुन्छ, हर्न ठोक्दै हामी जाँदैछौँ। अहिले चाहिँ हामी कृष्ण खनाल सरको घरमा आइसक्यौँ। सबै टिचर स्टाफहरू चाहिँ आएका छौँ।
म्याडम नमस्कार।
तपाईँलाई खनाल सरको घर आउँदा, बिदाई गर्दा रमाइलो लाग्यो?
बिहेन सर सधैँ आइराख्नुहुन्छ।
मलाई त नयाँ छैन। परिवेश मात्र नयाँ हो, ठाउँ नयाँ होइन।
ल, अब छिटै विष्णु सर पनि बिदाई गर्न पाइयोस्।
सर आउनुहुन्छ होला नि। कत्रो रमाइलो लागेको रहेछ सर, हेर्नु त। बिदाई।
ए, सरी।
रहेछ नि त।
उता साइकलमा म्याडम, उता साइकलमा। अहिले चाहिँ हामी सबैजना कृष्ण सरको घरमा। कसले बुढाहरूले? हाम्रो यहाँ म्याडमहरू हुनुहुन्छ। खायौँ सर हामीले।
यो होचो हुन्छ नि, त्यो डाइनिङ निकाल्नुपर्छ।
म्याडमहरूले चाहिँ यहाँ यस्तो परिकार बनाउनु भएको रहेछ, एकदम दुःख गर्नुभयो।
फेरि उही रहेछ त।
खानु भएन, भर्खरै मुला लिएर स्टार्ट गर्नुभएको खानाको लागि। अझ भ्याए कस्तो उज्यालो आएको भाइ। ऊ त्यतै फालिदिनु भएन।
साग चाहिँ साह्रै रहर लाग्यो है, कस्तो राम्रो साग।
सरहरू चाहिँ उता हुनुहुन्छ, हामी म्याडमहरू चाहिँ यहाँ खाँदैछौँ। हामीले म्याडमहरूले हामीलाई स्पेसल यहाँ भोजन गराउँदै हुनुहुन्छ, रेडी गरेर ल्याउनु भयो। हामीले भयो पर्दैन भन्दाखेरि पनि सरको घरमा आज हामी खाँदैछौँ बिदाई पार्टी, फेयरवेल ट्रिट खाँदैछौँ आज हामी खनाल सरको घरमा। त्यहाँ म्याडम हुनुहुन्छ।
क्यानी खान नरस।
पेट खाली नै छैन साथीहरू, त्यही पनि अब सरले यति माया गरेर सर म्याडमहरूले बनाइसक्नु भएपछि अब थोरै भए पनि हामी लिँदैछौँ। अनि आज फेरि स्कुलमा पनि
खानु त्यतिकै। म अलिकति खान्छु, तपाईँ यति ल,
अलिकति सानो कार्यक्रम थियो, खाने कार्यक्रम, त्यहाँ पनि स्कुलमा पनि खाएको। अब यहाँ थोरै हामी खाँदैछौँ, सुरु
खानु गीता मिस। म नखाने त कहिले मन कहिले नखाने नि खानु लाग्छ नि त।
सोधै सोधेन पनि त।
खानु।
मामाहरूले आएर खायो भने फेरि थपिदिनुपर्छ।
र हामीले सुरु गऱ्यौँ है।
सुरु गरिसक्यौँ।
अनि भन्नु।
स्कुलमै।
साथीहरू, अहिले चाहिँ म घर आइसकेँ। कृष्ण सरलाई चाहिँ हामीले बिदाई गरेर घर पनि छोडेर आयौँ। अनि बद्री म्यामलाई पनि have a safe journey पनि भनेर हामी अब अहिले फर्क्यौँ र म घर आइसकेको छु। र आजको यो अब क्षण चाहिँ अब एउटा स्मरणीय क्षण पनि भयो है, एकदमै memorable day, a moment to remember भन्दा पनि फरक नपर्ला। र साथसाथै अलिकति स्याड इमोसनल पनि भएको थियौँ हामी चाहिँ, त्यो चाहिँ मैले क्लिपहरू चाहिँ हालेको छैन। र यति लामो समयसम्म सँगै सहकार्य गर्दै आउँदाखेरि अब सँगै अब एउटै स्टाफ भएर एउटै परिवार जसरी एउटै विद्यालयमा पढाउँदा, अध्यापन गराउँदा गराउने क्रममा जुन चिनजान भयो सरसँग, त्यो सम्झिँदा अनि र त्यो सम्झिँदा चाहिँ एकदमै अब सरको पनि बस्ने दिन आएछ भनेर भन्दाखेरि चाहिँ एकदम नरमाइलो लाग्दो रहेछ। अनि अब आगामी आउने दिनमा अझै पनि स्वस्थ रहनु र सधैँ रमाइलो गर्नुहुन्थ्यो विद्यालयमा है, रमाइलो पाटातिर र आफ्नो विद्यार्थीप्रति हुने जिम्मेवारी अर्कोतर्फ र यसरी नै जीवनमा हाँसी खुसी रहनु र कहिलेकाहीँ होइन, कहिलेकाहीँ चाहिँ विद्यालयमा हामीलाई पनि भेट्न आउँदै गर्नुहोला भनेर भन्न चाहन्छु। र यो भिडियो हेर्नुहुन्छ भने चाहिँ म यही भिडियो मार्फत सरलाई शुभकामना व्यक्त गर्न चाहन्छु। म्याडम पनि अब फेरि एक वर्षको लागि अस्ट्रेलिया भ्रमणमा जाँदै हुनुहुन्छ नि त। अनि अब म्याडमसँग त झन् लेडिज लेडिज भइसकेपछि अब दुःख सुखका कुराहरू धेरै सेयर हुने नि त। अनि अब एक वर्षसम्म भेट भइँदैन, अब हाम्रो फोनमा त कुरा पक्कै पनि भइहाल्छ। र म्याडमलाई पनि एकदमै शुभ यात्रा, म्याडमलाई पनि शुभ यात्रा, have a safe journey भन्न चाहन्छु। राम्रोसँग जानुहोला र फर्केर आउनुहोला एक वर्ष बसेर भन्न चाहन्छु। र आजको भिडियो यही नै थियो साथीहरू, कस्तो लाग्यो भिडियो हेरेर प्रतिक्रिया दिनुहोला र मेरो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला भन्न चाहन्छु। आजलाई यति नै साथीहरू। अब see you next time, bye.